ॐ कृष्णात् परं किमपि तत्त्वमहं न जाने। पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्ण का श्री चरणमा सतत वन्दना गर्दै समादरणीय भक्तानुरागी दर्शक एवं श्रोता महानुभाव यहाँहरू सबैमा हार्दिक स्वागत। राधे राधे सभक्ति प्रेम प्रणामका साथमा हामी श्रीकृष्ण जन्माष्टमीको यो पावन अवसरमा भगवानका यजन पूजन गर्ने विधि, भगवान श्रीकृष्णका पावन लीला गाथाहरू श्रवण गराउन भनेर उपस्थित भइसकेका छौँ। भगवान श्रीकृष्णको जन्म उत्सव, प्राकट्य उत्सव, हामीले आफ्नो जन्म दिवसमा केही जन्मोत्सव पूजाहरू गरेर जन्म उत्सव मनाएर त हामी आनन्दित बन्ने गर्दछौँ भने स्वयं भगवान श्रीकृष्णको यो प्राकट्य उत्सवमा गएर हामीले भगवानको सेवा पूजा गर्ने, भगवान श्रीकृष्णका बाल लीलाहरू, बाल कथाहरू श्रवण गरेर यो उत्सव मनाउनाले हाम्रो घरमा सुख शान्ति समृद्धि, भगवान श्रीकृष्णप्रति अनन्य भक्ति श्रद्धा प्रेम जागृति हुने पावन दिन। यही भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि, भाद्र महिना कृष्ण पक्ष अष्टमीको दिनमा पूर्ण ब्रह्म परमात्मा भगवानले यो धारामा अवतारलाई ग्रहण गरेर समस्त दुष्टमाथि दमन गर्दै सज्जन भक्तमाथि कृपा गर्नुभएको पावन दिन हो। यो वर्षमा भदौ महिनाको 20 गते अत्यन्त पावन संयोग, धेरै वर्षको अन्तरालमा यस्तो संयोग हुने गर्दछ। तसर्थ यो दिनमा हामीले व्रत आराधना गर्नाले, व्रत उपासना गर्नाले समस्त मनोकामनाहरू पूर्ण हुने पावन दिन हो। भगवान श्रीकृष्ण रोहिणी नक्षत्रमा प्राकट्य हुनुभएको थियो अनि बुधबार पनि परेको थियो, अष्टमी तिथि त छँदैछ। कस्तो पावन संयोग! मध्याह्न रात्रिकालीन समयको मध्यरात्रिमा, मध्य समयमा भगवान श्रीकृष्णले यो धरामा अवतारलाई ग्रहण गर्नुभएको पावन दिन हो। यो वर्ष पनि भदौ महिनाको 20 गते रात्रिकालीन समयमा अष्टमी तिथि पनि परेको छ, बुधबार पनि, अनि रोहिणी नक्षत्रले युक्त भएको पावन दिन। हामी विश्वभरिबाट भगवानको यो नक्षत्र उत्सव, जन्म उत्सव, प्राकट्य उत्सव विविध तरिकाले मनाइरहेका छौँ। विशेष गरेर व्रत नियम गर्ने हामी भक्तहरूले कस्तो नियम अपनाउनु पर्दछ? प्रातःकालमा उठेर आफ्ना नित्य स्नानहरू, नित्य कर्महरू, भगवानका पूजाहरू जसरी हामी गरिरहेका थियौँ नित्य कर्मको रूपमा, त्यसरी नै गर्नुपर्दछ। भगवानको विशेष पूजन प्रातःकालीन सत्रमा पनि हुन्छ, तर विशेष पूजन हामीले मध्याह्न रात्रिकालीन समयमा भगवानको प्राकट्य भए पश्चात अनि उत्सवहरू मनाउने, भगवानको आराधना गर्ने। अब अन्य व्रतमा जस्तो सोमबारको व्रतहरू हामी लिइरहेका हुन्छौँ भने त्यो दिनमा चाहिँ दिनभरि व्रत गरेर अनि सायंकालीन सत्रमा अनि भोजन गर्न मिल्छ सोमबार आदि गरेका व्रतहरूमा। तर यहाँ चाहिँ दिनभरि निराहार रहेर अनि भर्सक भोलिपल्ट मात्र भोजन गर्ने विधि रहन्छ। कृष्ण जन्माष्टमीको व्रत गर्ने भक्तहरूका लागि यो नियम रहन्छ। जस्तै अब जस्तो सकिन्छ आफूले जलाहार, फलाहार, अब विविध रोगले आक्रान्त भइएको छ, भगवानको भक्ति पनि गर्नु छ भने त्यो समयमा कुनै नियम लागू हुँदैन। जस्तो फापरको रोटी भयो अनि आटाहरूको भयो अथवा कन्दमूलहरू फलाहार आफूले जस्तो सकिन्छ। किनभने शरीर माध्यम खलु धर्म साधनम, धर्म गर्न, कर्म गर्न, व्रत गर्नलाई पहिले त शरीर तन्दुरुस्त हुनु पर्यो। यदि शरीरै ठिक भएन भने त हामीले कुनै कर्म गर्न सक्दैनौँ। तसर्थ हामीले आफ्नो शरीरको पनि ख्याल गर्दै यसरी भगवानको उपासना गर्ने पावन दिन हो। आफ्ना घरमा शालिग्राम भगवान हुनुहुन्छ, लड्डु गोपाल हुनुहुन्छ, भगवानका विग्रह तस्विरहरू छन्, अथवा हाम्रो घरमा त्यस्ता मूर्तिहरू केही नभए तापनि हामीले नयाँ त्यो दिन तस्विर किनेर ल्याउन सक्दछौँ, फोटाहरू किनेर ल्याउन सक्दछौँ। त्यस्ता भगवान श्रीकृष्णका जो बाल गोपालका तस्विरहरू ल्याएर विशेष पूजा गर्ने पावन दिन हो। यो दिनमा भगवानको अत्यन्त प्रिय मयूर पङ्ख हामीले आफ्नो घरमा ल्याएर राख्नाले समृद्धि प्राप्त हुन्छ, विविध वास्तुदोषहरू पनि निवारण भएर जाने मान्यता रहन्छ। भगवानको प्रिय वंशी, बाँसुरी, मुरली यस्ता भगवानका यी विग्रहहरूले युक्त भएका त्यस्ता तस्विरहरू, भगवानका आयुधहरू यसरी हामीले आफ्ना घरमा भित्र्याउनाले, घरमा राख्नाले, त्यो दिन पूजा प्रतिष्ठा गरेर स्थापना गर्नाले हामीमाथि भगवानको कृपा सदा सर्वदा प्राप्त हुन्छ, विविध दोषहरू निवारण भएर जान्छन्, यस्तो मान्यता रहेको छ। यो दिनमा गएर आफ्ना साना बाबुहरूलाई बालगोपाल बनाएर पीताम्बर वस्त्रहरू लगाएर पनि हामीले उत्सव मनाउन सक्दछौँ। विशेष भगवान श्रीकृष्णको पूजा गरेर भगवानका कथाहरू श्रवण गर्ने, यथाशक्ति नाम सङ्कीर्तन। अब प्रातःकालीन सत्रबाट दीप प्रज्वलन गरेर अखण्ड रूपमा 24 घण्टासम्म दीप प्रज्वलन गर्ने, रात्रिकालीन समयमा भगवानको अगाडि बसेर नाम सङ्कीर्तन गान गर्ने पावन दिन हो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी हरे राम हरे कृष्ण आदि गरेका सकियो भने त अखण्ड हरे नाम सङ्कीर्तन गर्नाले कलिकालमा गएर समस्त यज्ञ यज्ञादि गर्दाखेरि जुन फल प्राप्त हुँदैन, भगवानको नाम सङ्कीर्तनले कलिकालमा अत्यन्त ठुलो बल प्राप्त हुन्छ, तपस्या सिद्ध हुन्छ भनिएको छ। तसर्थ मध्याह्नकालीन समयसम्म भगवानको उपासना, उपासना भनेको भगवानको नजिकमा रहनु, यो मन अन्यत्र काहीँ पनि नलगाइकन भगवानको उप भनेको नजिकमा, आसन भनेको रहनु, भगवानको सान्निध्यतालाई प्राप्त गर्नु, भगवानको अगाडि बसेर ध्यान गर्नु, जप गर्नु, केही पाठहरू गर्नु। जानिन्छ भने श्रीमद्भागवत महापुराणका दशम स्कन्धका केही अध्यायहरूलाई पाठ गर्नु, अरू केही सकिएन भने पनि तृतीय अध्यायमा गएर भगवानको प्राकट्य भएका कथा प्रसङ्गहरू रहेका हुन्छन्, ती प्रसङ्गहरूको मनन गर्नु, चिन्तन गर्नु अथवा कोही गुरुहरूद्वारा भगवानका कथाहरू श्रवण गरेर यसरी हामीले यो व्रतलाई पूर्णता गर्ने पावन दिन रहेको छ भन्ने हामीले यो जानकारी प्राप्त गरिरहेका छौँ। त्यो दिनमा गएर हामीले अवश्य पनि यी भगवान श्रीकृष्णका कथाहरूलाई श्रवण गर्ने विधि रहेको छ। परापूर्वकालमा पनि पञ्चपाण्डवहरूमध्येमा सर्वश्रेष्ठ जो धर्मात्मा युधिष्ठिर हुनुहुन्थ्यो, युधिष्ठिर महाराजले भगवान श्रीकृष्ण समक्ष एक दिन प्रश्न राख्नुभयो, हे भगवान, तव जन्मदिनं लोके न ज्ञातं केनचित् क्वचित् ज्ञात्वा च तद्दिनं सर्वे कुर्मो जन्मदिनोत्सवम्। हे भगवान, हजुरको जन्म प्राकट्य कहिले भएको हो भनेर यो लोकमा कसैलाई पनि थाहा छैन, ज्ञान छैन। तसर्थ हजुरले यो जानकारी हामीलाई प्रदान गर्नुपर्यो। हामीले हजुरको जन्म दिवसमा गएर केही उत्सवहरू मनाउने थियौँ, हामीलाई पुण्य प्राप्ति हुने थियो भनेर स्वयं भगवान श्रीकृष्ण समक्ष युधिष्ठिर महाराजले नै यो प्रश्न राख्दाखेरि स्वयं भगवान श्रीकृष्णले कृष्ण जन्माष्टमीको पावन व्रत उपासनाको बारेमा, यो विधिको बारेमा चर्चा गरेर श्रवण गराउनु भएको छ। एक समय हो जब सत्य, त्रेता, द्वापर, कली यी युगहरू व्यतीत भइरहन्छन्, भ्रमण गरिरहन्छन्। त्यही क्रममा एक समय समस्त दुष्टहरूले राज्य गर्न लागे। पृथ्वी अत्यन्त दुःखी भइन्, भाराक्रान्त भयो। काहीँ पनि धर्म भएनन्, सत्कर्म भएनन्, गाईको निन्दा हुन लाग्यो, वेदको निन्दा हुन लाग्यो। सन्त महात्माहरू अत्यन्त दुःखी भए, उनीहरूले योग गर्न पाएनन्। काहीँ पनि यज्ञ गरेर बसेका हुन्थे भने त्यहाँ दुष्ट शक्तिहरू आएर आक्रमण गर्दथे। गाईको पूजा भइरहेको हुन्छ, गाईको सम्मान भइरहेको थियो, त्यहाँ गएर गोवधहरू हुन लागे, गाईको हिंसा हुन लाग्यो। यसरी यस्ता दुष्कर्महरू, दुराचार, पापाचार, भ्रष्टाचारले स्थान पायो। सन्तहरू दुःखी हुँदै हुँदै गए। त्यो समयमा जब जब यस्ता दुष्कर्महरू हुन लाग्दछन् भने माता पृथ्वीलाई अत्यन्त असह्य हुन्छ। उहाँले यो पीडालाई सहन गर्न सक्नुहुन्न। अन्तिममा गएर स्वयं पृथ्वीलाई माता भनिन्छ, माताकै स्वरूपमा प्राप्त हुनुहुन्छ। वास्तवमा धरा पृथ्वी गौको रूपमा, गाईको रूपमा यसरी पृथ्वीले रूपलाई धारण गर्नुहुन्छ र ब्रह्माजीको शरणमा गएर आफ्ना दुःखहरू व्यक्त गर्नुहुन्छ। ब्रह्मा आदि गरेका सबै देवताहरूले युक्त भएर जहाँ भगवान श्वेतदीपं समागत्य सर्वदेवै समन्वितः, श्वेतदीप स्थानमा जहाँ स्वयं पूर्ण ब्रह्म परमात्मा भगवानको निवास रहेको छ, त्यहाँ गएर गाईलाई अगाडि लगाएका छन् समस्त देवताहरू। ब्रह्माजीले युक्त भएर यसरी माता पृथ्वी गौको रूप धारण गरेर भगवानको शरणमा गइसके पछाडि देवताहरूले भगवानको स्तुति वन्दना गर्नुभयो। सबै दुःखहरू व्यक्त गरिसके पछाडि स्वयं भगवानले आज्ञा गर्न लाग्नुभयो, अब धेरै समय छैन, यी दुष्टहरूको अवश्य विनाश हुनेछ। किनभने वसुदेव र देवकीले पनि हजुर जस्तै सन्तानको कामना गरेर, अर्थात् हजुर हे परमात्मा, हजुर जस्तो हुनुहुन्छ हामीलाई त्यस्तै पुत्र प्राप्ति होस् भनेर उनी भगवानले सबै ब्रह्मादि गरेका देवताहरूलाई सम्बोधन गर्नुभयो। अवश्य पनि हजुरहरूको कामना अत्यन्त शीघ्र पूर्ण हुनेछ। अनि उता वसुदेवो देवकी च प्रजा कामौ पुरा नृप। अनि वसुदेव र देवकीले पनि असल सन्तानको अर्थात् म समक्ष उनीहरूले वरदान मागेका छन्, हजुर जस्तै सन्तान हामीलाई चाहिएको छ भन्दा मैले पनि आशीर्वाद दिएको छु। यो संसारमा म जस्तो त कोही छैन, तसर्थ म नै अवतारलाई ग्रहण गर्नेछु, पुत्र बनेर आउनेछु भनेर उनीहरूलाई पनि आश्वासन दिएको छु। त्यो समय आएको छ, हे देवता हो, हे देवाङ्गना हो, हजुरहरू पनि जानुहोस् अब यत्र तत्र गोकुलमा गएर समस्त गोपिनी बनेर, गोप बनेर अनि स्वयं ऋषिहरू गाई बनेर अवतरित बन्नुहुनेछ, मेरो लीलालाई सहयोग गर्नुहुनेछ, जानुहोस् भनेर यसरी आशीर्वाद दिनुभयो भगवानले। यहाँबाट ब्रह्माका साथमा दुःखी भएकी गौमाता पनि आफ्नो स्थानमा गएर केही समय धैर्य गरेर बस्न लाग्नुभयो। तथेति च मया ताभ्यां मुक्तं प्रीतेन सेवया तत्कामपूरणार्थाय सम्भविष्याम्यहं तयोः। यसरी आशीर्वाद दिएर आशीर्वादलाई ग्रहण गरेर देवताहरू आफ्नो स्थानमा जाँदा भए। केही समय पछाडि यता मथुरामा वसुदेव र देवकीको धुमधाम साथमा विवाह भयो। विवाह भइसके पछाडि उता देवकीलाई पुर्याउनका निमित्त कंस गइरहेको थियो। त्यही समयमा आकाशवाणी भयो, हे दुष्ट, हे कंस, तैँले जसलाई बहिनी भनेर आज पुर्याउन गइरहेको छस्, यसैको यही बहिनीका आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, अर्थात् आठौँ गर्भ नै तेरो काल हुनेछ भनेर यसरी आकाशवाणी भयो। त्यही समयमा उसले कारागारमा लगेर राखेको थियो देवकी र वसुदेवलाई। कालान्तरमा वसुदेवले प्रतिज्ञा गरे, म सबै सन्तानहरू ल्याएर निवेदन गर्दछु भनेर। यसरी आफ्नो प्रतिज्ञा अनुसार यी कर्महरू गर्दै गर्दै जाँदाखेरि जब छवटा सन्तानहरूको विनाश गर्दै गर्दै गयो कंसले, सातौँ गर्भको रूपमा स्वयं भगवान शेषनारायण आएर प्रवेश गर्नुभयो। अनि यता भगवान अब आठौँ गर्भमा अवतरित बन्नका निमित्त सबै तारतम्यहरू मिलाइराख्नु भएको थियो। योगमायालाई बोलाउनु भयो, योगमाये अब हजुरले मेरो लीलामा सहयोग गर्नुपर्दछ भनेर सबै योगमायालाई भगवान श्रीकृष्णले त्यो समयमा बताउन लाग्नुभयो। हजुरले अब गएर देवकीको सातौँ गर्भलाई खिचेर लगेर रोहिणीको गर्भमा प्रवेश गराइदिनुहोस्, अनि हजुर नन्द गोकुलमा गएर यशोदाको गर्भमा गएर प्रवेश गर्नुहोस्, म यता देवकीको गर्भबाट जन्म लिनेछु। अनि हजुरलाई वसुदेवले लगेर उता जेलमा लगेर राख्नुहुनेछ, म यशोदाको घरमा आएर बस्नेछु, यसरी हामी लीला गरौँ है भनेर सबै भगवानले योगमायालाई आदेश दिनुभयो, आज्ञा दिनुभयो। तत्अनुरूप योगमायाले पनि यी कार्यहरूमा सहयोग गर्दै गर्दै जानुभयो। जब भाद्रमासे कृष्णपक्षे अष्टम्यां ब्रह्मर्क्ष संयुजी, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा भनेर हामीले जसरी भजन गर्दछौँ, तत्अनुरूप जब भाद्र महिनाको कृष्ण पक्ष आयो, अष्टमी तिथि आयो, रोहिणी नक्षत्र बुधबारको यो पावन दिन आयो। अब त्यो दिन आउने बित्तिकै त सबै पृथ्वी पनि हराभरा बन्नुभयो, किनभने अनेक प्रकारका दुष्कर्म भएका थिए, यज्ञ यगादि भएका थिएनन्। त्यो कारणले गर्दाखेरि प्रकृति पनि अत्यन्त दुःखी भएकी थिए आदरणीय सज्जनवृन्द, किनभने कुनै प्रकारका यज्ञहरू भएनन् भने माता पृथ्वी दुःखी बन्नुहुन्छ। यज्ञाद भवति परजन्यो पर्जन्याद अन्न सम्भवः। जब ऋषि सन्त महात्माहरूले अत्यन्त ठुला ठुला यज्ञ कोटि हवन आदि गरेका यस्ता पावन यज्ञहरू गर्नुहुन्छ, त्यो यज्ञको प्रभावले गर्दाखेरि त्यो वनस्पतिद्वारा हवन गरिएको देवताहरूले त्यो भागलाई ग्रहण गरिसके पछाडि अनि वातावरण शुद्ध हुन्छ, त्यो धुवाँ गएर आकाशमण्डलमा मिल्दछ। त्यो यज्ञको प्रभावले अर्थात् यज्ञ भए पछाडि अनि देवता प्रसन्न हुन्छन्, वातावरण पवित्र हुन्छ, अनि जलवर्षा हुन्छ। जलवर्षा भएपछि अन्नको उत्पत्ति हुन्छ, अन्न उब्जानी हुन्छ। तर यहाँ यज्ञ नभएर अनि सबै दुःखी भएका थिए, अन्न उब्जानी भएको थिएन। पृथ्वीले पनि भगवान आउँदै हुनुहुन्छ भनेर भगवानको स्वागतार्थ धनधान्य धान्यहरू यसरी वृद्धि हुन लागे। प्रकृति पनि हराभरा भइन्, कमल पुष्पहरू पनि विकसित भए। यज्ञ कुण्डहरूमा अग्नि प्राय नष्ट भइसकेका थिए। भगवानको उत्सव मनाउनका निमित्त भगवानको स्वागतार्थ अग्निहरू आफै धप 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 बल्न लागे। अब हामीले चरुलाई ग्रहण गर्ने भयौँ, हाम्रो भाग ग्रहण गर्न पाउने भयौँ भनेर अग्निदेवता पनि प्रसन्न बन्नुभयो। मन्दम मन्दम जलधरा भगवानको स्वागतार्थ मेघले विचार गरे, भगवान श्याम वर्णमा आउँदै हुनुहुन्छ, मेरो जस्तै वर्णमा आउँदै हुनुहुन्छ भने मैले केही त अर्पण गर्नुपर्छ भगवानको स्वागतका निमित्त भनेर स्वयं मेघले जलवर्षा गराउन लागे। रात्रिकालीन समयमा, रात्रिकालीनको मध्याह्नको अर्थात् मध्यरात्रि 12 बजेको समयमा स्वयं भगवान श्रीकृष्ण यसरी देवकीको आठौँ गर्भको रूपमा यसरी प्राकट्य हुनुभयो। भगवान प्राकट्य भइसके पछाडि अनि शङ्ख चक्र गदा पद्मले युक्त बनेर यसरी भगवान त्यहाँ प्राकट्य हुनुभएको थियो। वसुदेव र देवकीले यसो हेर्नुभयो, हेर्दाखेरि शङ्ख चक्र गदा पद्म लिनुभएको छ, मुसु मुसु हाँसिराख्नु भएको छ। दुवैजनाले स्तुति वन्दना गर्नुभयो। उता योगमायाले सबै व्यवस्थाहरू मिलाइसक्नु भएको थियो। अनि स्तुति वन्दना गरिसके पछाडि भन्नुभयो वसुदेव र देवकीले, हामीले त हजुरलाई बालक रूपमा, एउटा सन्तानको रूपमा हामीले लालन पालन गर्न चाहन्छौँ भनेर कामना गरिसके पछाडि तत्कालै भगवानले आफ्ना चतुर्भुजलाई ती शङ्ख चक्र गदा पद्मको स्वरूपलाई हटाएर एउटा सानो प्राकृत शिशु हाम्रो घरमा जन्मदा जसरी बालकहरूको जन्म हुन्छ, एउटा मानवको स्वरूपमा भगवान यसरी आउनुभयो। अनि वसुदेवलाई सबै अराउनुभयो, मलाई यहाँदेखि नन्द गोकुलमा लिएर जानुहोस् भनेर अराउनुभयो, सबै सुनाउनुभयो, उहाँ रहेकी योगमायालाई लिएर आउनुहोस् भनेर यो सबै तारतम्यहरू मिलाउनु भएको थियो। वसुदेवलाई भगवानले प्रेरणा गर्नुभयो। रात्रिकालीन समयमा भगवानको मायाद्वारा योगमायाको प्रभावले गर्दा ती द्वारपालहरू सबै निदाएका थिए। त्यही समयमा गेड्केहरू निदाए, त्यहाँ रहेका ढोकेपालेहरू सबै निन्द्रा अवस्थामा प्राप्त भएका छन्, द्वारहरू आफै खोल्न लागे। त्यहाँबाट वसुदेवले एउटा ढाकीमा टोकरीमा राखेर नन्दको कुलमा लिएर जानुभयो। यमुनाले पनि भगवानको दर्शन गर्नुभयो अनि उहाँ लगेर भगवान श्रीकृष्णलाई स्थापना गरेर उता योगमायाले यशोदाको घरमा जन्म लिइसक्नु भएको थियो। त्यहाँबाट त्यही रात्रिकालीन समयमा नै लिएर आउनुभयो। आइसके पछाडि अनि फेरि अब के भयो, ती ढोकेपालेहरू जराक जुरुक उठे। यता योगमायाले रोदन गर्न लाग्नुभयो अनि जन्मियो जन्मियो भन्न लागे। सबै गएर कंसलाई निवेदन गरे, यहाँ एउटा शिशुको जन्म भएको छ भनेर निवेदन गरे। त्यही समयमा हतार पतार उठेर मेरो काल आयो, काल जन्मियो, काल जन्मियो भनेर हतार पतार गयो अनि गएर अब काललाई विनाश गर्नु पर्यो भनेर गयो। जाँदाखेरि अब आठौँ त पुत्र हुन्छ भनेको थियो, तर पुत्री देखेर अलिकति आश्चर्यचकित पनि भयो कंस। अनि जे भए पनि मेरो कालै हो यो, यसले मलाई सखा पार्छ भनेर लगो जहाँनिर अन्य शिशुहरूलाई जुन शिलामा पछारेर उसले प्राण लिएको थियो त्यहीँ लगेर पछार्नु पर्यो भनेर अनि लगेर यसो पछार्न खोज्दै थियो। त्यत्तिखेरै कंसको हातबाट छुटेर योगमाया त आकाश मण्डलमा जान लाग्नुभयो। माथि गएर अष्टभुजा भगवती भनेर दर्शन दिनुभयो अनि कंसलाई सम्बोधन गर्दै योगमाया भन्नुहुन्छ, किं मया हतया मन्द जात कुत्रापि ते रिपुः इत्युक्ता सोऽप्यभूत् कंस परमुद्विग्नमानसः। हे दुष्ट, हे कंस, तैँले मलाई के मार्थिस् र तँलाई मार्नेवाला त नन्द गोकुलमा जहाँ काहीँ पनि जन्म लिइसकेको छ, बेकारमा मलाई किन तैँले आक्रमण गरिरहेको छस् भनेर अष्टभुजा भनेर भगवतीले यति भन्नुभयो। भन्ने बित्तिकै त्यहाँबाट भगवती अन्तर्धान बन्नुभयो। तर यता कंस अत्यन्त भयभीत भयो, अब मेरो काल कहाँ बढिरहेको छ भनेर अब आफ्ना दूतहरूलाई तत्काल बोलायो, बैठक बसो र अनि पुतना नाम गरेकी राक्षसीलाई उसले प्रेरणा गर्यो। यहाँबाट पुतना गई यत्रतत्र जहाँ पनि बालकको जन्म भएको छ सखा पार्न गई। उतापट्टि भगवानको उत्सव भइरहेको थियो, त्यहाँ गइसके पछाडि भगवानले त्यो पुतनालाई पनि उद्धार गर्नुभयो। यसरी भगवानले भगवानको प्राकट्य भइसके पछाडि तृणावर्तम बकारिष्टम धेनुकम केशिनम तथा उता नन्द गोकुलमा भगवानको दिव्य भव्य स्वागत भयो, उत्सव मनाइयो। भगवानले अगाडि गएर त्यस्ता पुतना, तृणावर्त, बकासुर, धेनुकासुर, केशी आदि गरेका अनेक अनेक त्यस्ता दुष्टहरूको विनाश गर्दै गर्दै जानुभयो। अत्यन्त असङ्ख्य लीलाहरू गोवर्धन धारण आदि गरेका भगवानले धेरै लीलाहरू गर्दै जानुभयो। भगवानका असङ्ख्य बाल लीलाहरूका पावन प्रसङ्ग, यसरी भगवानका बाल लीलाका असङ्ख्य कथाहरू रहेका छन्। भगवानले लीला गर्दै गर्दै अन्तिममा मथुरा जानुभयो। मथुरामा गएर कंस आदि गरेका दुष्टहरूलाई दमन गर्दै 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 अनि जरासन्ध आदि गरेका समस्त दुष्टहरूलाई विनाश गरेर अर्थात् यो पृथ्वीको सारा भारहरूलाई उतारेर भगवानले आफ्ना अनन्य भक्त उद्धवलाई परम ज्ञान प्रदान गरेर अन्तिममा भगवान फेरि स्वधामतर्फ प्रस्थान गर्नुभएका यी पावन लीलाहरूको यो दिनमा स्मरण गरेर यी भगवानका बाल कथाहरू श्रवण गर्दै नाम सङ्कीर्तनलाई गान गर्दै हामीले आफ्ना व्रतहरूलाई पूर्णता गर्न सक्दछौँ, शुभ फललाई प्राप्त गर्न सक्दछौँ। भगवान प्रतिको यो भक्ति गर्नाले यो दिनमा विशेष गरेर भगवानलाई माखन मिश्रीहरू, दुध दहीहरू अर्पण गर्नुपर्दछ, भोग लगाउनु पर्दछ। भगवानको अगाडि माखन राख्नाले समृद्धि प्राप्त हुन्छ यो। अनि यसरी भगवानलाई यी सबै चिजबिजहरू अर्पण गर्ने अनि आफूले प्रसादलाई ग्रहण गरेर अनि भोलिपल्ट अब पूर्ण पात्र जे जस्तो आफूले श्रद्धा भक्ति गरेर अनि व्रतलाई पूर्णता यसरी गर्ने दिन हो। यो व्रतको यस्तो महिमा रहेको छ कि यसको फलश्रुति वर्णन गर्नुभएको छ। अङ्गदेशोद्भवो राजा मित्रजित नाम नाम त, एउटा अङ्ग नाम गरेको देशमा मित्रजित नाम गरेका राजा थिए, उनका पुत्र थिए सत्यजित। यी सत्यजित त्यस्तो सुसंस्कारमा संस्कारले युक्त भएको घरमा हुर्किए तापनि कालान्तरमा दुष्टहरूको सङ्गत भयो। यिनले सबै ती सत्कर्महरूलाई परित्याग गर्दै गर्दै गए। कालान्तरमा गएर त्यो दुष्कर्मको प्रभावले गर्दा यिनले यमलोकमा प्राप्त हुनु पर्यो। यिनले त्यस्ता दुष्कर्म गरेका रहेछन्, त्यस कारणले गर्दा यिनले पिशाच योनिलाई पनि प्राप्त गर्दा भए। पिशाच योनिलाई प्राप्त गरेर भारतवर्षमा यिनले जन्म लिए अनि यत्रतत्र दुःखी भएर विचरण गरिरहेका थिए। एक समय एकजना कस्यचित अथ वैश्यस्य देहमाश्रित्य संस्थित, कुनै वैश्य जातिमा उत्पन्न भएका एकजना जनका देहमा आएर यिनले प्रवेश गरे। ऊ पिशाच योनिमा प्राप्त भएका थिए, त्यही देहमा प्रवेश गरेका थिए। ती वैश्य जातिमा उत्पन्न भएका ती मनुष्य चाहिँ विचरण गर्दै गर्दै मथुरा पुगेछन्। मथुरा गएर यसो प्रवेश गर्दाखेरि त त्यहाँका द्वारपालहरूले त्यो पिशाच पनि आएको थाहा पाएर उसलाई चाहिँ त्यहाँबाट उतारे। तर त्यो पिशाच त्यहीँ भ्रमण गर्दै गर्दै गयो। जाँदाखेरि ऋषि सन्त महात्माहरू त्यहाँ बस्नुभएको थियो। भगवान श्रीकृष्णको उत्सव मनाउने दिन आएको रहेछ, कृष्ण जन्माष्टमी। त्यो व्रत उपासना गर्दै नाम सङ्कीर्तन गर्दै भगवानका कथाहरू श्रवण गरिरहेका थिए। त्यो पिशाच योनिमा प्राप्त भए तापनि त्यहाँ भ्रमण गर्दै भगवान श्रीकृष्णका यी उत्सवहरूको उसले दर्शन गर्यो। अन्त्यमा उसले केही प्रसादलाई पनि ग्रहण गर्यो र त्यो व्रतको प्रभावले गर्दा त्यो प्रसादद्वारा प्रसादस्तु प्रसन्नता, प्रसादलाई मात्र ग्रहण गरियो भने पनि त्यो भगवानको प्रसाद ग्रहण गर्नाले सबै पाप राशिहरू तत्काल नष्ट हुन्छन्। उसले पिशाच योनिलाई तत्काल परित्याग गरेर उनले पनि दिव्य गतिलाई भगवत गतिलाई प्राप्त गरो भने मम सान्निध्यकृत राजन किम भूय श्रोतुमिच्छसि। स्वयं भगवान श्रीकृष्ण बताउनुहुन्छ युधिष्ठिर, यो कृष्ण जन्माष्टमी व्रत भनेको त मेरो सान्निध्यतालाई प्राप्त गराउने व्रत हो। अन्य तिमी के श्रवण गर्न चाहन्छौ र योभन्दा विशिष्ट फल, विशिष्ट महिमा अन्य कुनै पनि क्षणमा हुन सक्दैन भनेर स्वयं भगवान श्रीकृष्णले यो कृष्ण जन्माष्टमीको पावन महात्म्य वर्णन गर्नुभएको छ पञ्च पाण्डव समक्ष। त आदरणीय सज्जन महानुभाव, यो वर्ष हामीलाई अत्यन्त राम्रो संयोग, रोहिणी नक्षत्र बुधबारको दिन यो कृष्ण जन्माष्टमी सकभर हामी सबैले व्रत गर्नाले हाम्रा समस्त मनोकामनाहरू पूर्ण हुने त्यस्तो पावन संयोग रहेको शुभ मुहूर्तले युक्त भएको दिन रहेको छ। तसर्थ यथाशक्ति यथाभक्ति आफूले जस्तो सकिन्छ आफ्नो शरीर अनुसार हामीले कर्म गरौँ, भगवानको उपासना गरौँ, भगवानको नाम सङ्कीर्तन गान गर्दै भगवानको सेवा गरेर हाम्रा पनि मनोकामना पूर्ण बनुन्। भगवान श्रीकृष्णप्रति अटुट भक्ति लागिरहोस्। जन्म जन्मान्तरसम्म पनि भगवानका यी लीलागाथाहरू श्रवण गर्दै परम आनन्दित बन्न पाऊँ, भगवानसँग यही प्रार्थना गर्दै यी कृष्ण जन्माष्टमी व्रत कथा हामीले पनि यथाशक्ति श्रवण गर्यौँ। हामीलाई भगवान श्रीकृष्णको सदा सर्वदा आशीर्वाद प्राप्त भइरहोस् भन्ने यो कामनाका साथमा म पनि यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। हरये नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तस्य श्रीकृष्णार्पणमस्तु।